क्वेसन एन्सर के गर्ने हो?
ठिक छ।
कसले गर्ने र?
कहिले सोच्नु भएको थियो गोल्ड स्टार पोखरामा आउने?
के अरे ए आशिष, क्वेसन त यतिकै त कसरी कुरा गर्नु त?
के हुँदैन।
हेलो हाई, मुभीको डिस्क्रिप्सन दिँदै गर्छु, तबसम्म मान्छेहरू जोइन भइसकेको हुन्छ नि, क्वेसन गरिहाल्छ नि अनि आन्सर दिँदा हुन्छ नि।
नर्मली सोध न।
हेलो, हजुर हजुर हजुर।
छोटो
हेर्नु त पैसा लाग्दैन।
मेरो लाइभ हो यो।
सत्तरी
कस्तो हो?
म स्वागत गर्छु।
मेरो फागुनदेखि चाहिँ सुटिङ सुरु हुने कुरा भइरहेछ। अनि त्यो सुटिङ अब भयो भने फेरि मैले यता
हजुरलाई पनि ट्याग गरिरहेको छु ल।
केटाहरूको नयाँ नयाँ सिरिज यता हो, अलिअलि यता हो। जिटिएन भनेको एकदम लेटेस्ट। यो कति रे यसको?
मार्चतिर।
हेलो दाई, मेरो मात्रै लाइभ गइसक्यो, अब गोपीको डिस्क्रिप्सन दिन्छ नि त।
मलाई मार्चमा।
डिस्टर्ब।
मलाई नयाँ फिल्मको अफर आइरहेको छ, त्यो भएर त्यो सकेपछि हामी कुराकानीलाई निरन्तरता दिउँ।
आशिष,
होइन हौ।
उसको ऊ होला क्या, त्यो क्रिम लाउने पार्ट टू होला क्या।
रेडी गरेर रेडी गरौँ है त।
क्रिम लाउनेको पार्ट टू।
Hello hello hello.
नमस्ते वर्षाजी।
नमस्ते।
स्वागत छ पोखरामा।
धन्यवाद।
गोली स्टारमा पनि।
Thank you.
कसरी आउनुभयो पोखरा अहिले के कामका लागि?
कता? पोखरा चाहिँ अहिले हाल हामी गोपीको फिल्मको प्रमोसनमा चितवन बुटवल हुँदै पोखरा आइपुग्यौँ।
गोपीको बारेमा थोरै केही भनिदिनुहोस् न।
गोपी अब तपाईँहरूले ट्रेलर हेरिहाल्नु भएको छ। माघ 18 गते फेब्रुअरी 1मा रिलिज हुँदैछ यो फिल्म र गोपीको मुख्य पात्र हामीसँग विपिनजी हुनुहुन्छ। उहाँले झन् धेरै डिस्क्राइब गर्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई।
तपाईँसँग थोरै अरू कुरा पनि कुराकानी पनि गरौँ।
हजुर।
विपिन कार्कीसँग जात्रापछि गोपी कस्तो भयो?
हजुर एकदमै रमाइलो भएको थियो सुटिङ होइन। अब विपिनजीसँग पहिले गरिसकेको भएर मलाई त्यस्तो अप्ठ्यारो लाग्ने त कुरा भएन। अनि झन् जात्रामा भन्दा अझ यसमा चाहिँ केमिस्ट्री निक्लिएर आएको छ जस्तो लाग्छ मलाई। तपाईँ त्यहाँ बसेर हाँसिराख्नु।
तपाईँहरू जिस्किरहनु भएको छ है सुटिङमा? कस्तो जिस्किनुहुन्छ तपाईँहरू?
हामी यसरी नै एकअर्काको इन्सल्ट गर्छौँ।
हो? हो, हामीसँग विपिनजी हुनुहुन्छ।
यहाँ हाम्रो बिचमा बडीगार्ड बस्नु भएको छ।
उहाँलाई म फेरि लिएर आउँछु। उहाँ को भन्ने कुरा म तपाईँहरूलाई फेरि खुलाउनेछु। विपिनजीसँग
हजुर।
स्वागत छ पोखरामा।
धन्यवाद।
ट्रोल नेपालमा पनि, ट्रोल पोखरामा पनि, गोली स्टारमा पनि।
धन्यवाद। धेरै धेरै धन्यवाद।
गोपीको प्रमोसनमा आइरहनु भएको छ।
हजुर।
कस्तो लाग्यो पोखरा? कस्तो कतिपल्ट तपाईँको पोखरा थाहा छ?
पोखरा त यो त्यति गन्न छोडियो होइन, 7-8 चोटिसम्म चाहिँ गनिराखेको थियो, 7 चोटि 8 चोटि भन्दै अब चाहिँ गर्न छोडियो।
हो?
जस 20 चोटिभन्दा धेरै भइसक्यो होला, अथवा देखि अनगिन्तीचोटि भइसक्यो होइन। मेरो लागि अब पनि अहिले चाहिँ हामी त्यो गोपीको भर्खरै वर्षाजीले भन्नुभयो, गोपीको प्रमोसनको लागि चितवन हुँदै बुटवल हुँदै आज हामी पोखरामा पनि प्रेस मिट सिद्ध्याएर अहिले चाहिँ पोखरा गोल्ड स्टार।
तपाईँ चितवनमा त तपाईँले रियल गोपी भेट्नुभयो नि?
हो, त्यो चाहिँ मलाई आफैलाई अचम्म लाग्यो यो कुरामा चाहिँ होइन। जस्तो हामीले उहाँलाई सोच्दै सोचेको थिएनौँ, उहाँलाई देख्दै देखेको थिएनौँ। त्योभन्दा अगाडि स्क्रिप्ट हाम्रो फिल्म आउनुभन्दा अगाडि चाहिँ, ट्रेलर आउनुभन्दा अगाडि चाहिँ देखेकै थिएनौँ। त्यही अस्ति मात्रै देख्यो, तर यतिसम्म संयोग पनि मिल्दो रहेछ र मतलब यतिसम्म पनि कथा कसैसँग उहाँलाई सोच्दै नसोचिकन लेख्दा पनि मिल्दो रहेछ र मलाई एक खालको चाहिँ अचम्म नै पऱ्यो म, यस्तो संयोग पनि मिल्दो रहेछ जस्तो लाग्यो।
गाईसँग काम गर्दाको अनुभव भनिदिनुहोस् न। वर्षासँग काम गर्दा भन्दा नि गाईसँग, वर्षासँग तपाईँले जात्रामा पनि गर्नुभयो, जात्रामा पनि गर्नुहुन्छ, गाईसँगको
हजुर, गाईसँगको पनि वर्षासँग जस्तै मलाई मजै लाग्यो गाईसँग पनि होइन। तर अब गाईसँग चाहिँ अब मतलब त्यति धेरै काम गर्नु परोस् मतलब यही स्टोरीमा चाहिँ म भन्दिनँ होइन। तर अब गाईसँगको अनुभव एउटा पशुसँगको चाहिँ एक खालको त्यो क्लोजनेस, मान्छे र पशु बिचको सम्बन्ध त्यो फिल गर्न पाएँ मैले गोपीमा चाहिँ। त्यो खालको सम्बन्ध चाहिँ खासमा यसो बाहिर हिँड्दा, बाटोमा हिँड्दा गोरु देख्दा, कुनै पनि जनावर देख्दा चाहिँ खासै सामान्यतया त्यसरी फिल गरिँदैन थियो। तर अब त्यो आत्मीयता गाईसँगको मेरो त्यो नजिकको सम्बन्ध, गाईसँग नि बोल्ने खालका कुराहरू, गाईसँगै संवाद गर्ने खालको, अब मान्छे र संवाद गाई त बोलिँदैन होइन, प्रत्यक्ष रूपमा यसरी त गरिँदैन। तर पनि हाम्रो फिल्ममा चाहिँ मेरो पार्ट गोपी भन्ने गोपीले चाहिँ बोल्छ, गाईसँग कुराहरू गर्ने, गाईसँग चाहिँ आफ्नो दुःख सुख साटासाट गर्ने।
तपाईँले गाई पाल्नुभयो घरमा, केही जनावर पशु पक्षी?
मैले नै चाहिँ पालेको छैन होइन। जस अरू अरू घरतिर चाहिँ मेरो घरमा चाहिँ पाल्ने गर्नुहुन्थ्यो, मैले त्यो देखेको छु नजिकबाट।
तपाईँसँग एकैछिनमा आउँछु। हामीसँग राइटर हुनुहुन्छ,
राइडर।
Thank you.
Writer लेखक सामिप्य राज तिमिल्सिना होइन?
मलाई बोलाइरहेको छ होइन उसलाई। हजुर हजुर, thank you very much. Pokhara हेरिरहनु सम्पूर्ण दर्शकलाई मेरो अभिवादन पनि छ।
थुप्रै फिल्महरू लेख्नुभयो, गोपी र थुप्रै फिल्महरूसँग चाहिँ के अन्तर छ तपाईँका हिट फिल्महरूसँग होइन?
हजुर,
ती फिल्म र गोपीमा के अन्तर देख्नुभयो तपाईँ?
होइन, धेरै नै अन्तर छ। अब मैले पहिले लेखेको फिल्महरू धेरै जसो फिल्महरू चाहिँ रोमान्टिक जनरको फिल्महरू छ होइन। अब त्यो रोमान्टिक जनरको फिल्महरू चाहिँ कस्तो छ भने यति धेरै स्टोरी रिपिट हुन्छ, त्यो सिक्वेन्सहरू यति धेरै पहिले कहीँ देखिरहे जस्तो लाग्छ कि त्यो लेखिरहँदा पनि फिल हुन्छ, ए यो त के नयाँ थियो र भने जस्तो फिल हुन्थ्यो होइन। तर यो फिल्म लेख्दाखेरि चाहिँ मलाई बिल्कुलै नयाँ फिल्म लेखिरहेको छु भनेर हरेक दिन हरेकचोटि त्यो सिन लेखिसक्ने बित्तिकै एक खालको त्यो चाहिँ इमेन्स प्लेजर हुन्छ नि, त्यो एकदम आत्मसन्तुष्टि, त्यो चाहिँ मैले हरेक सिन लेख्दाखेरि चाहिँ त्यो आत्मसन्तुष्टि चाहिँ मैले पाएको थिएँ कि। त्यो भएर त्यो अरू फिल्म र यसमा चाहिँ एकदम धेरै आकाश जमिनको चाहिँ अनुभव, अन्तरको अनुभव रह्यो भन्छु म।
म तपाईँसँग फेरि आउँछु। यहाँ दर्शकले धेरैले वर्षाजीलाई हेलो हेलो भनिरहनु भएको छ होइन?
हेलो, नमस्ते।
वर्षाजी, तपाईँले घरमा पहिला गाई केही गाई भैँसी के पाल्नु भएको थियो? घरमा कसै पाल्नु भएको छ?
मेरो घरमा काठमाडौँमा चाहिँ मिल्दैन थियो होइन। काठमाडौँमा चाहिँ मैले अब मनमित्र के भन्नु,
मनोमित्र,
मनुमित्र डल्ले,
मनोमित्र डल्ले, मेरो मनोमित्र डल्ले छ होइन।
मनोमित्र भने के हो त्यो पनि भन्नु,
मनोमित्र भनेको चाहिँ खासमा हामी कुकुरलाई कुकुर भन्दा पनि मनोमित्र भनेर भन्नुपर्छ भनेर उहाँले मलाई सिकाउनु भयो। त्यो चाहिँ किन उहाँले एकछिनपछि डिस्क्राइब गर्नुहुन्छ। र गाई भैँसीको कुरा गर्नु पर्दाखेरि चाहिँ अब कहिलेकाहीँ दसैँमा टिका लाउन गाउँतिर जाँदाखेरि चाहिँ त्यहाँ मलाई जनावरसँग धेरै लगाव हुने भएर चाहिँ
तपाईँ जनावरलाई छोडिदिउँ, तपाईँको डल्लेको कुरा गरिदिनुहोस् न थोरै।
के कुरा गर्नु म मेरो डल्लेको?
डल्लेसँग तपाईँ कसरी आफ्नो कुराकानी कसरी गर्नुहुन्छ, उसँग तपाईँको खुसी कसरी सेयर गर्नुहुन्छ?
ए हजुर, म उसलाई हग गरेर खुसी सेयर गर्छु, उसँग बोल्छु। अभियसली राम्रो कुरा चाहिँ के हो भने उसले पनि रेस्पोन्स गर्छ होइन, त्यही अनुसारले उसले पनि रेस्पोन्स गर्छ। उसले अब काहीँ नराम्रो काम गरेको छ भने गाली गर्ने बित्तिकै ठ्याक्क स्टप हुन्छ त्यस्तो।
हामीले तपाईँको इन्टरभ्यू हेरेका थियौँ, सुनेका थियौँ होइन, पढाए पनि थियौँ। तपाईँ भेटनरी डाक्टर हुनुहुन्छ नि होइन?
हजुर
त्यो पशुसँग गाईसँग जसरी त्यहाँनिर फिल्ममा क्यारेक्टरमा गाई भेटनरी डाक्टर हुनुहुन्छ, त्यो गाई र तपाईँले डल्लेलाई तुलना गर्नुभयो भने त्यो दुइटाको नेचर कस्तो, कति फरक रहेछ?
हजुर हजुर हजुर। मेरो डल्लेको नेचर चाहिँ एकदमै धेरै चकचके होइन, एकदम पुलपुलिएको टाइपको थियो भने गाईको नेचर चाहिँ अलिकति रिजर्भ सोझो हुन्छ नि, धेरै रेस्पोन्स नगर्ने, एकदमै सरल,
त्यही भएर गौ प्राणी भन्नुहुन्छ नि त
त्यही भएर भन्ने
त्यस्तो क्यारेक्टरिस्टिक डिफ्रेन्ट।
राम्रो छ।
अभियसली त्यो त भास्ट डिफ्रेन्ट हुन्छ, कहाँ गाई कहाँ कुकुर भन्ने कुरा त एकदमै डिफ्रेन्ट हुन्छ होइन। अब कुकुरलाई त कुकुर भन्न पाइयो नि होइन।
होइन, तर अब भन्न भएन कि मनोमित्र भन्न पऱ्यो क्या।
मनोमित्र कहाँ गाई कहाँ मनोमित्र, त्यो चाहिँ एकदमै भास्ट डिफ्रेन्ट हो जस्तो लाग्छ मलाई चाहिँ होइन। अनि अब डल्लेसँग त मेरो पहिले 4 वर्षदेखिको सम्बन्ध भएको भएर पनि मलाई सजिलो हुन्थ्यो भने त्यहाँ गाईहरूसँग चाहिँ अब मैले अन the spot गएर काम गर्नुपर्ने हुन्थ्यो, अलिकति अप्ठ्यारो चाहिँ भएको थियो।
म फेरि अब मनुमित्र, मनुमित्र किन राखियो, किन राखियो?
होइन, हिजो हामी चाहिँ गाडीमा 2-3 दिनदेखि वर्षा सँगसँगै छौँ, अनि उसले धेरैचोटि मेरो डल्ले मेरो डल्ले भनेर भनिरहेको थियो। अनि पछि मैले थाहा पाएँ डल्ले खोर्सानी हो कि के हो भनेर भनिरहेको थिएँ। भरे उसको कुकुरको नाम रहेछ कि। मैले भने त्यो कुकुर दाइ कुकुर हो भनेर मैले भने उसलाई त्यसलाई चाहिँ कुकुर भन्नुहुन्न, त्यो अब रेस्पेक्ट गर्नुपर्छ कुकुरलाई पनि। असली नाम चाहिँ उहाँ त्यो कुकुरको चाहिँ मनुमित्र हो। आजभोलि मनुमित्र भनेर बोलायो भने मात्रै रेस्पेक्ट हुन्छ। अब तिमीले पनि डल्लेसम्म त ठिक छ, अब मेरो कुकुर हो भन्दा चाहिँ मेरो मनुमित्र हो।
मनुमित्र कसरी रह्यो नाम?
होइन,
थोरै थोरै भनिदिनु पऱ्यो।
धेरै लामो कथा छ। हामीले चाहिँ विष्णुका धेरैवटा 10वटा अवतार पढाएको छ, त्योमध्ये एउटा अवतार चाहिँ बरा अवतार हो।
सानो सानो
त्यो बरा अवतार धारण गर्नु अगाडि चाहिँ के हुन्छ भने पृथ्वी चाहिँ पुरै तपाईँको चाहिँ पानीमा डुबेको हुन्छ। अनि त्यो बेलामा बाँचेको भनेको चाहिँ के अरे एउटा मनु भन्ने ऋषि र अनि उहाँको साथमा एउटा कुकुर थियो कि। अनि त्यो चाहिँ उहाँहरूले लामो समयसम्म त्यो पानीमाथि नै यात्रा गरेको कथा छ पुराणहरूमा होइन। अनि त्यो मनु र उहाँ चाहिँ साथी भएर लामो समयसम्म यात्रा गरे हुनाले त्यसलाई चाहिँ कुकुरलाई चाहिँ मनुमित्र भनेर चाहिँ भनिने गरेको छ आजभोलि। तर मलाई के थाहा छ भनेदेखि जसले चाहिँ एनिमल राइट्समा काम गरिरहनु भएको छ उहाँहरूले पनि त्यसलाई कुकुर नभन्ने, कुकुरभन्दा एकदम डेरोगेटरी चाहिँ मिनिङ आयो भनेर नै उहाँहरूले त्यसमा चाहिँ कुकुरलाई पनि अब मनुमित्र भन्ने भनेर तपाईँहरूले काठमाडौँमा पनि मैले धेरै ठाउँमा देखाएको छु कि तपाईँले त्यो भित्ता भित्तामा चाहिँ मनुमित्र मनुमित्र भनेर टाँसाहरूले मैले
आज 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 हामीसँग ट्रोल पोखरामा रहने साथीहरूले मनुमित्र कुकुरलाई मनुमित्र भन्नुपर्छ भनेर जानकारी पाउनुभयो होइन, जानकारी पाउनुभयो। विपिनजी फेरि तपाईँसँग फर्केँ, गाई स्वदेशमै केही गर्ने। तपाईँले अघि एउटा प्रेस मिटमा भन्दै हुनुहुन्थ्यो तपाईँ पनि विदेश जान थोरै हुटुटी बोकिराख्नु भएको थियो।
म मात्रै होइन, यहाँनिर सर्वे गर्ने हो भने मोस्ट अफ the नेपालीहरू चाहिँ त्यस्तो अवस्थाबाट गुज्रिसकेको हुनुहुन्छ होइन। र हाम्रो यो विडम्बना भन्ने कि के भन्ने, सबैजना चाहिँ विदेशै जाने चक्करमा
देशको दुर्भाग्य छ,
दुर्भाग्य छ। त्यही नै हो, म पनि त्यसको दुर्भाग्यमा चाहिँ एकपल्ट कुनै बेला चाहिँ त्यो सोचमा गुज्रेँ होइन। तर म चाहिँ आज भन्नुपर्दा चाहिँ म चाहिँ पनि एउटा रियल लाइफको गोपी जस्तै पात्र हुँ।
यहीँ केही गर्छु,
यहीँ केही गर्छु, स्वावलम्बी बन्छु, जान्न विदेश यहीँ गर्छु।
चाहिँ अहिले तपाईँको अहिले पछिल्लो समय न्युजमा के देखिरहेको छ भन्दाखेरि स्वावलम्बी भनेको गोपी भन्ने
त्यही नै हो। अहिले हामीले गरिरहेको काम हामीले अब त्यही सम्बन्धी नै सुरुदेखि नै यो कतिदेखि त्यसैमा लागिरहेको छौँ। अनि हामीलाई चाहिँ अब त्यही नै हो भनेर हाम्रो डेफिनेसन नै एउटा भइसक्यो क्या, गोपी भनेको चाहिँ स्वावलम्बी, देशमा गर्नुपर्छ, आफ्नै देश स्वदेशमै ट्राई गरौँ भन्ने खालको पात्रको प्रतिनिधित्व गरेको भएर त्यो
त्यो पिरिम
हजुर,
पिरिम लाउने कि नलाउने?
पिरिम त लाखको लागि हो, एकदमै लाइरहनुपर्छ।
5 वर्षसम्म लाउनु।
तपाईँको गीत हिट छ पिरिम नलाउने, भ्यालेन्टाइन डे पनि आउँदैछ।
ए, उहाँ हाम्रो इन्डियाको चर्चित कमेडियनले पनि हिजो चाहिँ टिकटक गर्नु
टिकटक गरिदिनु भएको थियो पिरिम नलाउने।
भारतीले गर्नु होइन।
हिजो
तपाईँ आफै 5 वर्ष
स्वस्तिकाको दिदी हो
होइन, आयो आयो, मेता है स्टार्ट भयो। आयो आयो।
5 वर्षसम्म तपाईँको प्रेम हो, 7 वर्षको प्रेम, 7 वर्षसम्म प्रेम लाउने नलाउने लाउने नलाउने ददारमा अहिले आएर बिहे गर्दै हुनुहुन्छ।
तिम्रो फेस पनि चिनेको
रोमाञ्चक मोडमा हुनुहुन्छ हो।
कसरी मलाई गोपीले किडन्याप गरेर लिएर आएको छ यहाँ होइन, प्रमोसनको लागि भनेर। मैले केही तयारी गर्नु भएको छैन, हेर्नु होइन दर्शक।
कहाँबाट रोमाञ्च फिल गर्नु
तपाईँ सन्जोगजीसँग कति दिनमा कतिपटक फोन गर्नुभएको छ गोपीको? आज 3 दिन भयो नि है।
हजुर, अहिले 3 दिनसम्म आइसक्दाखेरि चाहिँ 4 चोटि फोन कल भयो होला।
4 चोटि फोन कलमा भिडियो कल कतिपटक, भोइस कल कतिपटक?
भिडियो कल एकचोटि अनि भोइस कल चाहिँ 3 चोटि।
अनि बिचैमा चाहिँ त्यही माथि पनि के हुन्थ्यो भने प्रोड्युसर हुनुहुन्थ्यो,
अनि अरूले हाम्रो एक्जिक्युटिभ प्रड्युसरले चाहिँ त्यो पनि फोन खोसेर आफै कुरा गर्नुहुन्थ्यो अनि फोन काटिदिन्थ्यो।
बिचैमा डिस्टर्ब गर्ने भनेर होइन।
तर हामीलाई फरक पर्दैन त्यस्तो चिजले।
च्याट कति गरिरहनु भएको छ?
अलिअलि, त्यस्तो धेरै हुँदैन। हजुर, हाम्रो खासमा टु बी अनेस्ट कन्ट्याक्ट हतपत त्यस्तो कुराहरू त्यो धेरै बोलिराख्नु पर्ने चाहिँ जरुरी छ जस्तो लाग्छ। केही इम्पोर्टेन्ट कुराहरू छ भने चाहिँ कुरा गरिन्छ होइन, अदरवाइज
7 वर्ष कति कुरा गर्न सकिँदै सकेको कुरा।
हाम्रो ट्रोल पोखरा है, ट्रोल पोखरा केही रमाइलो कुराकानी गरौँ न।
भन्नु न रमाइलो
रमाइलो रमाइलो कुरा गर्नुहोस्।
रमाइलो त्यही अघि यहाँ बिचमा किन चाहिँ यहाँ बडीगार्ड जस्तो बसाएको छ भनेर भन्थ्यो, विपिन चाहिँ अस्ति एक्सिडेन्ट भएको छ होइन, अनि बेला बेलामा चाहिँ दुईजनाको झगडा पर्ने चाहिँ बेला बेलामा चाहिँ वर्षाले फ्लाइङ किक हान्दो रहेछ, म त हातले चलायो भने हिजो त बिचरा खुट्टाले हान्दैछ कि होइन। त्यो भएपछि विपिनले मलाई सुटुक्क यहाँ तपाईँ बेला बेला मलाई बचाउनु है भन्नु होइन, त्यो भएर
अरू झन् मलाई त गोल्ड स्टारले जुत्ता पनि दिएको छ, अब गोल्ड स्टार किक हुन्छ, फ्लाइङ किक होइन गोल्ड स्टार किक।
अब गोल्ड स्टार किक हान्छ अब भोलि
100% नेपाली।
जुत्ता पनि लिएर गएको छ आज गोल्ड स्टार पोखराको उसबाट चाहिँ जुत्ता पनि लिएर गएको छ वर्षाले होइन। विपिन बी केयरफुल है,
विपिनले पनि लगाएको छ नि फेरि।
चाहिँ रमाइलो त अब यो चाहिँ सुटिङको बेलामा चाहिँ
सुटिङको बेलाको केही एउटा सानो केही इन्सिडेन्ट भन्नुहोस् न, रमाइलो इन्सिडेन्ट।
हिलोमा नाचेको मात्रै त के भन्नु थियो होइन, हिलोमा चाहिँ अब त्यही हो, अघि सम्झेको हामी चाहिँ त्यो कहिले लक्ष्मी भोलि काली भन्ने चाहिँ गीतमा नाचेको थियौँ, अनि त्यो हिलो थियो त्यो त्यस्तो, अनि नाच्दा नाच्दै खुट्टा अड्किने हिलोमा तलसम्म गाडिने, अनि नाच्दा नाच्दै स्टेप अर्को सार्नु बेलामा खुट्टै सर्दैन होइन, अनि उचाल्दै हुन्छ नि कट भयो, अनि फेरि खुट्टा उचालेर अनि फेरि अर्को गर्ने होइन।
कति पैसा तिमीसँग?
त्यो चाहिँ एकदम रमाइलो नि। त्यति बेला त अब गाह्रो गाह्रो भए पनि अहिले सम्झिँदा चाहिँ त्यो रमाइलो सम्झिँदो रहेछ।
सामेको सरको स्क्रिप्ट लेख्दाखेरिको रमाइलो कुरा के थियो?
होइन, स्क्रिप्ट लेख्दाखेरि चाहिँ मैले अघि भने नि, मैले यति धेरै चाहिँ इन्जोय गरेको, मैले यो फिल्म लेख्दा जस्तो चाहिँ इन्जोय चाहिँ अरू फिल्महरू लेख्दा गरेको थिइनँ कि, किनभने सुरुदेखि नै यो फरक खालको विषय भएको हुनाले चाहिँ त्यो अलिक एप्रोचै फरक भयो कि जहिले पनि पोजिटिभिटीका साथ चाहिँ त्यो चिजहरू चाहिँ गर्न मन लाग्ने गर्ने होइन। अनि त्यो एकदमै चाहिँ रमाइलो भएको थियो। स्पेसल त्यस्तो त हामी केही नै भएन, हामी चाहिँ डाइरेक्टर र म बसेर धेरै समय चाहिँ हामीले यसमा काम गरेको होइन।
मिले त म आफैले आफैलाई राख्थेँ।
अनि पछि वर्कसपहरूमा चाहिँ अलिअलि रमाइलो भएको थियो स्क्रिप्ट राइटिङको बेलामा चाहिँ।
वर्षाजी।
हजुर,
रमाइलो के भएको थियो सुटिङको, गोपी सुटिङको बेलामा?
गोपी सुटिङको बेला चाहिँ अब
विपिनजीसँग झगडा परेको बाहेक?
हाम्रो झगडा पर्दैन क्या,
झगडा होइन, झगडा होइन, त्यो डिस्कस अलिअलि हुन्छ नि, तपाईँ रमाइलो गर्नुहुन्छ नि।
रमाइलो मात्र हुन्छ हाम्रो, झगडा चाहिँ हुँदैन होइन, कुटाकुट एकदमै त्यो त्यस्तो हुँदैन होइन।
झगडा भनेको कुटाकुट गर्ने त भनेकै छैन।
अनि रमाइलो चाहिँ अब एकदमै एकदमै रमाइलो हुन्छ होइन।
यो मैले भनेको गलत हो
अनि तपाईँले भन्ने कुरा गलत हो,
भने मतलब फ्लाइङ किक हानेको गरेको
उहाँले गलत भन्नुभएको रहेछ है।
हो कि होइन भनेर भने मैले
ए त्यो चाहिँ त्यो पनि जिस्केर कहिले हानेको त्यस्तो, मतलब म लात्ती हान्छु भागिदिन्छु खुट्टा भनेर भन्न खोजेको होइन नि फेरि होइन, उहाँले बुझ्नुहुन्छ त्यो कुरा। अनि रमाइलो चाहिँ अब
त्यो तपाईँले पछि संजोगलाई गर्नुहुन्छ थाहा छ हामीलाई।
रमाइलो कुरा के थियो?
रमाइलो कुरा अब सुटिङ सेटमा गएपछि म भएपछि सधैँ रमाइलो हुन्छ होइन, त्यो साँचो कुरा हो होइन।
सही हो त्यो।
अनि मलाई चाहिँ स्पेसली एकदमै धेरै रमाइलो चाहिँ त्यो लक्ष्मी कहिले काली गर्ने गीत सुटिङ गर्ने बेला चाहिँ एकदमै रमाइलो लागेको थियो हिलोमा होइन। नाच्दा नाच्दै खुट्टा अड्किन्छ,
त्यही कुरा अघि भनेर भर्खर भने होइन मैले,
अघि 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 यो कुन के को यो?
अर्को केही कुरा नयाँ कुरा खोज न।
कुन के को यो?
अनि त्यही रमाइलो छ त नि, कति नयाँ खोज्नु त नि।
यो मोबाइल के को?
भर्खर मैले त्यही भनेर चाहिँ त्यही।
अनि मलाई त्यही रमाइलो लाग्छ त नि, त्यही भएर नपाउनु त कस्तो कुरा गरेको न।
हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्,
ल ल उसलाई पनि त्यही आइज।
मेरो पनि त्यही हो। ल मलाई बोल्नै दिनुहुन्न क्या।
गोपी मुभी, गोपी मुभी होइन, गोपी फिल्म किन हेर्ने? तपाईँले भन्नुहोस् न।
विपिनजी हुनुहुन्छ होइन फिल्ममा
तपाईँको तर्फबाट भन्नुहोस् न, म त भनिहाल्छु नि, मैले भने नि
विपिनजीले ठिक छ।
होइन। हाम्रो फिल्म चाहिँ अब एकदमै नेपाली कथानक चलचित्र भन्छु म चाहिँ होइन, प्योर। अब हाँस
नेपाली कथानकै चलचित्र हुन्छ कि नेपालमा बनेको?
नेपालमा बनेको नेपाली चलचित्र
होइन क्या, एकदमै मौलिक कथा छ। एउटा कृषि, एउटा किसानको, गाई पाल्ने किसानको कथा छ। विदेश जान घरबाट एकदमै दबाब भई पनि घरलाई अब म जान्न, विदेश नजाने, म यहीँ बसेर केही गर्छु भन्ने एउटा युवाको स्टोरी छ, जुन चाहिँ हामी धेरैजनाले रिलेट गर्न सकिन्छ। त्यही भएर आफ्नो तपाईँले यो फिल्म हेर्दाखेरि चाहिँ ए यो चाहिँ मसँग पनि मिल्छ यो स्टोरी भन्ने जस्तो हुन्छ। सो एकचोटि गएर चाहिँ हेरिदिनु होला माघ 18 गते गोपी।
फेरि आउँछु तपाईँसँग।
हजुर आउनुहोस्।
किन हेर्ने?
होइन, यो कस्तो भनेदेखि यो फिल्म चाहिँ किन हेर्ने भन्दाखेरि हामी साँच्चीकै एउटा चाहिँ आफ्नै कथामा बनेको फिल्म, मौलिक फिल्म हेर्न रुचाउँछौँ भनेदेखि त्यो रिजनले यो फिल्म हेर्ने हो। अनि हाम्रो देश चाहिँ कस्तो भने कृषि प्रधान देश हो। 80% हामी जनताहरू चाहिँ कहीँ न कहीँ कृषिमा आश्रित छौँ होइन। यो चाहिँ पहिलो चाहिँ यस्तो फिल्म हो जो चाहिँ कृषिलाई लिएर बनाइएको फिल्म पनि हो कि हामी कृषि प्रधान देशको जनता होइन, अनि त्यो कृषिलाई लिएर बनाएको चाहिँ नेपालको I think म पहिल्यै त भनेर दाबी गर्दिनँ, तर रिसेन्टली बनेको फिल्म हो यो। मलाई यो चाहिँ एक तिन चारवटा फिल्म बन्यो होला भनेदेखि त्यो मध्ये एउटा फिल्म हो भन्ने चाहिँ मलाई यो लाग्छ।
बाई भनिदिन्छु त म हेर्दै थिएँ।
त्यही भएको हुनाले यो फिल्म हेर्न पर्छ
हस् त, धन्यवाद साथीहरू। हामी ट्रोल पोखराको पेजबाट लाइभमा छौँ, तपाईँहरूले हेरेर हामीलाई सहयोग सपोर्ट गर्नुभयो। गोपी फिल्म हेर्न जानुहोस् भन्ने, आउनुहोस् भन्ने उहाँहरूको आग्रह।
भन्ने।